साथीहरु नमस्ते, आज म तपाईहरुलाई किरिङ बनाउन सिकाउँछु है त साथीहरु।
सबैभन्दा पहिला यस्तो गरौँ, त्यसपछि यसलाई 6 चोटि साथीहरू, 1 2
6 भयो साथीहरु। यसलाई यसरी गरौँ। अब यसलाई अर्को लाइनमा चाहिँ साथीहरु दुई दुई एउटै प्वालमा दुई दुईचोटि गरेर नट लियौँ। यसरी एउटै प्वालमा दुई दुईचोटि यसरी 12 घर हुन्छ। त्यसरी नै दोस्रो लाइनमा 18 घर हुन्छ। अनि त्यसपछि 3 या 4 एक राउन्डमा 3 या 4 घर बढाउँदै बढाउँदै जानुहोला। तपाईहरुलाई अब कत्रो साइजको मनपर्छ। यसरी 4 लाइनसम्म 6 चोटि बढाए साथीहरु, यो 4 लाइनसम्म। अब यो 24 भयो। अब यसलाई चाहिँ कतै कतै मात्रै गरेर 4 या 5 चोटि मात्रै बढाउने छु साथीहरु। अघि 3 3 घरको डिस्टेन्समा गर्दै गरेँ, अब चाहिँ 4-5 घरको एकचोटि यसरी नै बढाउँदै बढाउँदै बुन्नुहोला। अनि ठुलो भइसकेपछि अब यसलाई सादा बुनौँ है त साथीहरु। यसलाई बढाउन सिद्धियो साथीहरु। बढाउन सिधेर मैले यो 4 5 6 लाइन सादा पनि बुनेँ। हेर्नुहोस् त, यस्तो देखियो नि है, 5-6 लाइन सादा पनि देखियो। अब यसलाई राउन्ड बनाउनु पर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले बिस्तारै जसरी तल बढाउने बेलामा हामीले हैन 3 3 घरमा बढाएका थियौँ, एक राउन्डमा 4वटा 3टा कतिवटा बढाएको थियौँ, त्यस्तै क्रममा चाहिँ यहाँ माथि पनि हामी घटाउँदै जाउँ। 5, फेरि एउटा नटलाई छोड्ने र यसरी नै बुन्दै बुन्दै यसको मुख सानो भयो साथीहरू। अब यसमा हामीले फिलिङ गर्नुपर्ने हुन्छ। यसरी साथीहरू यसलाई यसरी लाइन बाई लाइन बढाएका थियौँ नि, त्यसरी नै अब लाइन बाई लाइन घटाउँदै पनि जाउँ है त। यो यस्तो देखियो नि। अब यसलाई साथीहरू राम्रोसित धागो लुकाउँ होइन, राम्रोसित गरौँ। अब यसलाई हामीले चाहिँ कान बनाउनु पर्ने हुन्छ है त साथीहरू। कान बनाउन सिकाउँछु। यस्तो गर्नुपर्ने हुन्छ। यस्तो भयो। अनि 1 2 3 4, अब यो मोटो भए 4 होइन, मसिनो भए 5 या 6सम्म बनाउनु भए पनि हुन्छ। यो धेरै मोटो कान त राम्रो हुँदैन होइन, त्यो भएर यति मात्रै बनाएँ। अब यो गरेपछि साथीहरू नघटाउनु होला, झुक्किनुहुन्छ भने यो सिक्री काउन्ट गर्दै बुन्नु होला। यसरी नै गर्दै गर्दै लामो यसरी नै कत्रो साइजको कान मनपर्छ, डलमा कत्रो डल बनाउनु भएको छ, कत्रो साइज हामीले कान पनि बुन्यौँ साथीहरू। अब यो कानलाई चाहिँ हामीले यसमा जोइन गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ यहाँ पहिला बिचमा यो नाक कहाँनिर पर्छ बिचमा चिनो लाउनु होला, त्यसपछि सिलाइदिनु होला साथीहरू। यसरी राम्रोसित बलियो गरेर सबै ठाउँमा राउन्ड हुने गरेर यसरी जोइन गरिदिनु होला। त्यसको मिल्ने गरेर कहाँनिर म्याच हुन्छ त्यहाँनिर यसलाई पनि जोडिदिनु होला र यसमा नाक मुख आँखा बनाउन सिकाउँला है त। र यसो गरेर कत्रो आँखा लामो होइन गोलो कस्तो बनाउन चाहनुहुन्छ त्यही अनुसारको गर्नुहोला। र यसरी साथीहरू 2 3 4 5 6 7 8 9 10। अब ठुलो बनाउनुहुन्छ भने 12, 15 राख्नु पनि सक्नुहुन्छ। ठिक्कको बनाउनु, मैले चाहिँ ठिक्कको बनाउनु लागेको भएर 10 मात्रै। अब यसलाई बिस्तारै बिस्तारै टाइट गर्दै गर्दै यसरी आँखा अलिक गोलो बनाउनुहुन्छ भने अलिकति कसेर तान्नुहोला र यसरी भयो नि साथीहरू। अब ठ्याक्क अर्को साइजको आँखा कहाँनिर राख्ने त्यहाँनिर सियो यसरी लैजानु होला है। र अब हामीले मुख बनाउनु पर्ने हुन्छ, त्यही भएर यो नोजको भाग चाहिँ हामीले राखेको साथीहरू है, सिधा हुन्छ नि। अब हामी माउथ पनि बनाउँ है त। यसरी भयो नि साथीहरू। यसलाई अलिकति टाइट गरिदिनु र यतिकै सिङ्गलमा पनि राम्रै देखिन्छ साथीहरू। अब यसलाई कतै लगेर धागो लुकाइदिनु भए हुन्छ र यसलाई कट गरिदिनु होला। अब यो नोजलाई निकालौँ। हामीले यसरी सिक्री बनाएर यसमा हामीले झुन्ड्याउन पनि सक्छौँ साथीहरू। लुकाउँ ल, हेर्नुहोस् त कस्तो देखियो, राम्रो देखियो नि। यसलाई यसरी सजाएर पनि राख्न सकिन्छ साथीहरू र चाबीमा पनि झुन्डाउन सकिन्छ। किरिङ बनाएर ब्यागहरूमा पनि झुन्डाउँदा राम्रो हुन्छ। राम्रो छ नि साथीहरू। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। केही बुझ्नु भएन भने कमेन्ट पनि गर्नुहोला। हस् त साथीहरू, bye, have a nice day.